सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरू, सबैमा मेरो न्यानो अभिवादन छ। आजको यस वक्तृत्व कला प्रतियोगितामा उपस्थित भई आफ्ना विचार तपाईँहरू सामु राख्न पाउँदा मलाई निकै खुसी लागेको छ। वर्तमान समयमा निकै महत्त्व राख्ने वातावरण संरक्षणमा विद्यार्थीको भूमिका जस्तो अत्यन्तै सान्दर्भिक विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना भई आफ्ना विचार राख्ने अवसर पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेकी छु। सभापति महोदय, पृथ्वीमा रहेका जीव, जनावर, वनस्पति, हावा, पानी, माटो आदि सम्पूर्ण वस्तुहरूलाई नै वातावरण भनिन्छ। एउटा प्राकृतिक स्रोत र साधन हो। वातावरण मानव जीवन जिउनका लागि अपरिहार्य हुन्छ। सम्पूर्ण प्राणीहरूका लागि प्रकृतिले बाँच्नका लागि स्वच्छ सफा वातावरण तयार गरिदिएर जीवनलाई स्वच्छ एवं सुरक्षित बनाइदिएको छ। स्वच्छ वातावरण भयो भने हरेक व्यक्तिको जीवन पनि स्वच्छ हुन्छ भन्ने कुरा मानिसले बुझ्नुपर्दछ। विविध स्वार्थमाथि स्वयं मानिसले पनि वातावरणलाई खमिल्याउने काम गर्दछ, दूषित गर्ने गर्दछ। स्वच्छ र पवित्र रहेको प्राकृतिक वातावरणमा विविध किसिमका सङ्कट चाहिँ धम्क्याउने गर्दछ, जसको शिकार मानिस आफै हुन पुगेको छ। यसकारण वातावरण संरक्षण आजको समयको महत्त्वपूर्ण विषय बन्न पुगेको छ। वर्तमान समयका केही प्रमुख वातावरणीय समस्याहरू यस प्रकार रहेका छन्: वायु प्रदूषण, जल प्रदूषण, वन कटानी, प्लास्टिकको अत्याधिक मात्रामा प्रयोग, ग्लोबल वार्मिङ र मौसम परिवर्तन। वातावरण संरक्षणमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। विद्यार्थीहरूले आफ्ना साना प्रयासहरूबाट पनि वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। सभापति महोदय, विद्यार्थीहरूले घर तथा वरपर रहेको फोहोर मैलाको व्यवस्थापनदेखि कक्षा कोठा र विद्यालय सफा राख्नुपर्दछ। प्लास्टिकको प्रयोगमा न्यूनीकरण गर्दै पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूको प्रयोग गर्ने जस्ता कार्य गरी एक विद्यार्थीले वातावरण प्रदूषण कम गर्न सक्छ। रुख बिरुवाहरूले हाम्रो वरपर रहेको वातावरण शुद्ध राख्न र जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्छन्। हामीले खाली जग्गा तथा जमिनमा वृक्षारोपण गर्नका साथै वातावरण संरक्षणका विविध कार्यक्रममा संलग्न पनि हुनुपर्दछ। विद्यार्थीहरूले आफ्नो दैनिक जीवनमा वातावरण मैत्री बानीहरूको विकास गर्नुपर्दछ, जस्तै प्लास्टिकको कम प्रयोग गर्ने र पानीको बचत गर्ने। विद्यार्थीहरूले वातावरण संरक्षणका लागि आवाज उठाउनु पर्दछ। उनीहरूले सडक नाटक प्रदर्शन र र्याली गरी पर्यावरण संरक्षणका लागि आवाज उठाउन सक्छन्। विद्यार्थीहरूले आफ्नो घर परिवार, साथीभाइ, इष्टमित्र र समुदायका मानिसहरूबीच वातावरण संरक्षणका महत्त्वबारे जनचेतना फैलाउनु पर्दछ। स्थानीय तहसँग विद्यालयको सहकार्य भएमा वातावरण संरक्षणका विविध कार्यक्रम पनि सञ्चालन गर्न सकिन्छ। ऐन कानुनमा रहेका व्यवस्थालाई प्रयोग गरेमा पनि वातावरण संरक्षण सम्भव छ। जन्मदिन तथा मृत्यु शोकमा बोट बिरुवा रोप्ने चलनको सुरुवात गर्नुपर्दछ। विद्यार्थीहरूले वातावरण संरक्षणमा आफ्नो भूमिका सक्रियताका साथ निर्वाह गर्ने हो भनेमा